आशा सफुकुथीका अभिलेख संरक्षण कार्यको एक झलक। नेपालका अभिलेख संरक्षण तथा अभिलेखीकरण। आशा सफुकुथी, आशा अर्काइभ्स, रक्तकाली, काठमाडौँ, नेपाल। संरक्षण गरिनु पूर्व केही प्राचीन अभिलेखहरूको अवस्थाको एक दृश्य। कागजी हस्तलिखित ग्रन्थहरू, ताडपत्रीय लिखतहरू, कागजी लिखतहरू, हस्तलिखित ग्रन्थ सफाई गर्ने विधि। हस्तलिखित ग्रन्थको गाता तथा पत्र बाँसको हत्तीयुक्त हाके ब्रस प्रयोग गरी सफा गरिँदै। यस प्रस्तुतिमा प्रयोग गरिएको बौद्ध हस्तलिखित ग्रन्थ गुणकारण्डव्यूह सूत्र हो। नेपाल सम्बत 923, इस्वी सम्बत 1803 मा काठमाडौँमा सारिएको यो ग्रन्थ नेवारी लिपिमा रहेको छ। हस्तलिखित ग्रन्थको पत्र सफा सेतो फोटोकपी कागजमा राखी सफा गरिँदै। पत्रलाई स्थिर राख्न तथा हातको प्रत्यक्ष प्रयोगबाट जोगाउन इफ्लुट बोर्डको सानो टुक्रा प्रयोग गरिन्छ। सफा गर्ने क्रममा साधारणतया ब्रस पत्रको लगभग मध्य भागमा राखी हल्कासित अघि पछि नगराई स्थिर रूपमा एउटै दिशातिर ब्रस गरिन्छ। हस्तलिखित ग्रन्थको पत्र गति नियन्त्रण गर्न सकिने हेपा भ्याकुमको सूक्ष्म उपकरणको सहायताले सफा गरिँदै। भ्याकुमले सफा गर्ने क्रममा पत्रलाई जोगाउन वा खण्डित भागहरू वा छुट्टिन लागेका खण्डहरूलाई जोगाउन पलिएस्टरको जालीको टुक्रा पत्रको माथि राखिन्छ। हस्तलिखित ग्रन्थको प्रत्येक पत्र दुवैतर्फ सफा गरिन्छ। यो प्रक्रिया पुरै हस्तलिखित ग्रन्थ सफा नहुँदासम्म जारी रहन्छ। सफा गर्ने क्रममा पत्रलाई दुवै हात प्रयोग गरी जतनका साथ पल्टाउनु पर्दछ। हस्तलिखित ग्रन्थ सफा गरिसके पश्चात इफ्लुट बोर्डमा गाताको नाप लिएर गाता बनाइँदै। हस्तलिखित ग्रन्थको पहिलो गाता बनाउनको लागि नाप लिइँदै। सिसा कलम प्रयोग गरी नाप अङ्कित गरिँदै। लचकदार, खिया नलाग्ने एवं नचिप्लिने पृष्ठभागमा कर्क जडित सिधा स्टिल रुलर सहायताको लागि प्रयोग गरिँदै। वल्फा सिल्भर ब्रेक अवे चक्कु प्रयोग गरी पहिलो गाता काटिँदै। पहिलो गाता प्रयोग गरी दोस्रो गाताको नाप लिएर काटिँदै।
बोर्डका गाताका तीखा टुप्पाहरूलाई खिया नलाग्ने स्टिल कैँचीको सहायताले हटाइँदै। काठका गाता र पत्रका बीचमा अघि र पछि यी फ्लुटका गाता राखिँदै। हस्तलिखित ग्रन्थलाई अम्लीयपन नआउने नेपाली लोक्ता कागजमा बेरिँदै। हस्तलिखित ग्रन्थलाई यसरी कागजमा बेर्दा अतिरिक्त सुरक्षा प्रदान गर्दछ तथा हस्तलिखित ग्रन्थका छेउहरू कमजोर भएको अवस्थामा रक्षा गर्दछ। हस्तलिखित ग्रन्थलाई पुनः उपयुक्त आकारको सादा सुतीको कपडामा बेरिँदै। कपडामा बेर्ने क्रममा एकदम जतनका साथ बेर्नु पर्दछ तथा कपडालाई जति सक्दो अनावश्यक रूपमा खुम्चिन अथवा मुजा पर्न दिनु हुँदैन। यी फ्लुट फेज बक्स अर्काइभल बक्स बनाउने विधि। हस्तलिखित ग्रन्थको नाप लिइँदै यी फ्लुट बोर्डको सानो छडी प्रयोग गरी नाप अङ्कित गरिन्छ। स्टिल स्क्वायर्सको प्रयोग गरी हस्तलिखित ग्रन्थको चौडाइको नाप लिइँदै चौडाइको नाप कम्तीमा पनि 3 स्थानमा लिइन्छ। हस्तलिखित ग्रन्थको लम्बाइको नाप लिइँदै नाप कम्तीमा पनि 2 स्थानमा लिइन्छ।
सानो पातलो खिया नलाग्ने जोना स्क्वायर प्रयोग गरी हस्तलिखित ग्रन्थको मोटाइको नाप लिइँदै। नाप कम्तीमा पनि दुई स्थानमा लिइन्छ। नाप अङ्कित छडी प्रयोग गरी नाप इफ्लुट बोर्डमा रूपान्तरण गरिँदै। मेकानिस्ट स्क्वायर प्रयोग गरी इफ्लुट बोर्डको तल्लो बायाँ छेउ जाँच गरिँदै। छेउ 90 डिग्री स्क्वायर हुनुपर्दछ। नाप इफ्लुट बोर्डमा अङ्कित गरिसके पश्चात आवश्यक टुक्रा काटी छुट्याइँदै। चुच्चे बोन फोल्डर प्रयोग गरी रेखाङ्कन गरिँदै। यी रेखाहरूले बक्सको भित्ता, आधार तथा थालीको स्वरूप दिन्छन्। बोर्डको कुनाको भित्री भागलाई काटेर छुट्याइँदै। यो प्रक्रिया चारै कुनाको लागि लागू हुन्छ। आधार थालीको भित्री फरफरे भागलाई बोर्डमा छुट्याइँदै। यो प्रक्रिया दायाँ तथा बायाँ दुवैतिर लागू हुन्छ। यी फरफरेले बक्सलाई बन्द गर्दछन्।
आधारको थाली ई फ्लुट बोर्डको मोटाइको एक भाग बराबर एक बिटी काटिँदै। आधारको थालीको आकार भित्रतिर ई फ्लुट बोर्डको मोटाइको एक भाग बराबर ढकनीको थालीभन्दा कम हुनुपर्दछ। बोर्डको बाँकी दुई कुनाको भित्री भागलाई काटेर छुट्याइँदै। बोर्डलाई रेखाङ्कनको आधारमा हल्कासित बिस्तारै दोबारिँदै। सबै भागको बराबरी निर्क्योल गर्न कुनाहरूको जाँच गरिँदै। यी फ्लुटको कुनाका पत्रहरू सुइरो प्रयोग गरी छुट्याइँदै। यो प्रक्रिया चारै कुनाको लागि लागू हुन्छ। यी फ्लुट तीनवटा मजबुत पत्रहरूबाट बनेको हुन्छ। खरानी अथवा निलो बाहिरी पत्र, सेतो भित्री पत्र तथा सेतो मुजा परेको जस्तो बाहिरी र भित्री पत्रहरूको बीचमा रहेको भाग। यी फ्लुटको कुनाको बीचको पत्र काटेर छुट्याइँदै। यो प्रक्रिया चारै कुनाको लागि लागू हुन्छ। प्वाल पार्ने यन्त्र तथा फाइबर ग्लासको हत्थीयुक्त रबर म्यालेट प्रयोग गरी ढकनीमा बुढी औँला अर्धवृत्त आकारको प्वाल पारिँदै। यस्ता बक्सहरू टाइट हुने गरी मिलाएर बनाइने हुँदा यस्तो प्वालले बक्स सजिलै खोल्न मद्दत गर्दछ। कुनाको छुट्याइएको बाहिरी पत्रको भित्री भागमा PVA Z403 जोड्नको लागि लगाइँदै। टाँस्ने पदार्थ लगाइसके पश्चात कुनाको बाहिरी पत्र बोर्डको बाहिरी भागमा जोडिँदै। टेफ्लन फोल्डरले जडानलाई मजबुत बनाइँदै तथा खुम्चिएका भागलाई मिलाइँदै। यो प्रक्रिया चारै कुनाको लागि लागू हुन्छ। कुनाको भित्री भागको पत्रलाई Z403 लगाई जोडिँदै। हस्तलिखित ग्रन्थलाई तेर्सो पारेर राखिँदै। बक्सलाई सुक्खा बनाउनको लागि 24 घण्टा छोडिन्छ। 24 घण्टा पश्चात हस्तलिखित ग्रन्थलाई ई फ्लुट पेज बक्समा राखिँदै।
सुरक्षित तथा सफा भण्डारणको लागि तयार। यी फ्लुट फेज बक्स अर्थात् अर्काइभल बक्समा राखिएका संरक्षित प्राचीन हस्तलिखित ग्रन्थ तथा सामग्रीहरू। बक्सहरूमा हस्तलिखित ग्रन्थको सूचनाङ्क दुई स्थानमा गरिन्छ, एउटा बक्सको अग्रभागको मध्यबाट केही दूरीमा तथा अर्को बक्सको बायाँतिर। यस प्रकारको अङ्कन विधिले उपयुक्त भण्डारणको लागि सहजीकरण गर्दछ। यसरी हालसम्म 1300 भन्दा बढी अभिलेखहरू आशा सपुकुथीमा संरक्षण गरिएका छन्। जलाद् रक्षेत् तैलाद् रक्षेत् रक्षेत् शिथिलबन्धनात् मूर्खहस्ते न मां दद्यात् इति वदति पुस्तकम्। अर्थात् पुस्तक अर्थात् हस्तलिखित ग्रन्थ भन्छ, मलाई पानीबाट जोगाऊ, मलाई तेलबाट जोगाऊ तथा मलाई लुज बाइन्डिङबाट जोगाऊ अनि मलाई मूर्खहरूको हातमा नदेऊ।